दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। नेकपा एमालेको संसदीय दलको बैठकमा सुशासन र विकासबारे प्रधानमन्त्री केपी शर्मा ओलीले गरे ब्रिफिङ। सरकारले ल्याएको नीति तथा कार्यक्रमको व्यापक रूपमा चर्चा र प्रचार गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। यसबारेमा विशेष जानकारी। कानुन मन्त्रालयले 214वटा ऐन बनाइसकेको मन्त्री चौरसियाको भनाई। सांसदहरूलाई ओलीले भने ढुक्क रहनुहोस्, हाम्रा सबै नीति सही छन्, विपक्षीले गर्ने भनेकै विरोध हो। हामी राजनीतिक कर्मीलाई शुद्ध समृद्ध कसरी गर्ने थाहा छैन। परराष्ट्र मन्त्री आर्जु राणा पक्राउबारे पनि ठूलो खबर आएको छ। दुनियाँबाट बिदा हुन अघि समाजवादको आधार तयार पारेर छान्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ। राजेन्द्र प्रसाद लेग्देलले राजा ल्याएर छान्ने दावी गरेका छन् भने रवि लामिछाने छुट्ने आधार के छन् त? यस्तो छ पछिल्लो अपडेट। साथै कुलमान घिसिङमाथि लगाइयो विभिन्न आरोप, कुलमान घिसिङ ठग भएको हितेन्द्रदेव शाक्यको भनाइ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजवादको आधार तयार पारेर मात्रै यो दुनियाँबाट बिदा हुने संकल्प आफूले लिएको बताएका छन्। दक्षिणकाली नगर समितिको चौथो नगर सम्मेलनलाई पूर्व प्रधानमन्त्रीले सम्बोधन गर्दै यस्तो बताएका हुन्। पछिल्लो पटक पार्टीले आयोजना गरेको तराई मधेस जागरण अभियानबाट आफूलाई अझै उत्साह थपिएको बताउँदै संगठन निर्माणका लागि पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। सुशासन, सामाजिक न्याय र आर्थिक न्यायका लागि एकपटक सबैले दृढ संकल्पका साथ संगठन निर्माण विस्तारको आवश्यकता छ, दाहालले भनेका छन्। जसरी म अहिले 71 वर्ष भए पनि नयाँ क्रान्तिको नेतृत्व गर्ने र समाजवादको आधार तयार पारेर मात्रै यो दुनियाँबाट जाने संकल्प लिएको छु। तपाईहरूले पनि यो आँट गर्नुभयो भने यो देशको राजनीतिक रङ्गमञ्च बदल्न सक्नुहुनेछ। साथै उनले आफूहरूको अपेक्षाभन्दा धेरै उपलब्धि अभियानबाट प्राप्त भएको दावी गरेका छन्। प्रचण्डका अनुसार करोडौँभन्दा बढी जनतासँग यो अभियानका क्रममा संवाद पार्टीका नेताहरूले गरेको दावी गरेका छन्। हामीले पार्टी केन्द्रको बैठकमा समीक्षा गर्यौं र अभियान चलायौं। झन्डै 2 महिना लाग्यो हामीलाई तराई मधेस जागरण अभियान सक्नका लागि। हाम्रो अपेक्षाभन्दा धेरै राम्रो भयो। हजारौं होइन, लाखौं होइन, झन्डै करोडौं जनतासँग संवाद गर्दै गयौं। कञ्चनपुरसम्म पुग्दा यो अभियान माओवादी केन्द्रको मात्रै नभई राष्ट्रिय अभियान बन्न पुग्यो। भ्रष्टाचार विरोधी अभियानका विषयमा आफू सरकारमा हुँदा नेपालको इतिहासमै नभएको रेकर्ड ब्रेक हुने गरी आफूले काम गरेको प्रचण्डको जिकिर छ। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध सुधारका विषयमा पनि आफू नेतृत्वको सरकारले महत्त्वपूर्ण काम गरेको प्रचण्डको दावी छ। दर्शक महानुभावहरू त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारले लिएका सबै नीतिहरू सही भएको भन्दै सांसदहरूलाई ढुक्क हुन आग्रह गरेका छन्। सरकारी निवास बालुवाटारमा शनिबार आयोजित संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। माननीय सदस्यहरूका लागि के आग्रह गर्न चाहन्छु भने हाम्रा नीतिहरू सही छन्, ढुक्कले सही छन् भन्ने कुरामा अगाडि बढ्न बढे हुन्छ। विपक्षी भएपछि जे भए पनि विरोध गर्नुपर्छ लागेको छ, कुनै एउटा बुँदाको पनि समर्थन गर्ने छैन। साथै उनले विपक्षीले भनेको कुरामा सत्यता छ कि भनेर धेरैले घोत्लिन पनि आवश्यक नरहेको बताएका छन्। सही कुराको विरोध गर्न उहाँहरू बाध्य हुनुहुन्छ, जुन उहाँहरूका निम्ति भविष्यमा नराम्रा रेकर्डहरूको रूपमा रहनेछन्। हाम्रो पुस्ताभन्दा बढी बेलामा सम्म पनि त्यो रेकर्ड रहनेछन्, ओलीले भनेका छन्। सरकारले हिजो मात्रै ल्याएको नीति तथा कार्यक्रमको छलफलमा अध्ययन राम्रो बनाएर प्रस्तुत हुन ओलीले सांसदलाई निर्देशन समेत दिए। माननीयजीहरूले बोल्दा कुनै चिप्लिने खालको कुरा नहोस्, स्ट्रङ स्पष्ट होस्, ओलीले सुझाव दिँदै भने। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनस्तरमा बढ्दै गएको असन्तुष्टलाई राजनीतिकरण गर्न माहौल राजनीतिकरण गरी माहौल आफ्नो पक्षमा पार्ने पूर्व राजा ज्ञानेन्द्र शाह र विपक्षी दलहरूको छुट्टा छुट्टै प्रयास असफल भएको छ। गणतान्त्रिक शासकहरूको कार्यशैली शासन पद्धतिलाई लिएर पछिल्लो समय नागरिक स्तरमा परम्परागत दलमाथि मात्र नभई व्यवस्थामाथि नै राजवादीहरूबाट प्रहार हुन थालेको थियो। सडक, सदन, सामाजिक सञ्जाल लगायत प्लेटफर्मबाट लगातार प्रहार हुन थालेपछि हौसिएका राजवादीहरूले यस्तो असन्तुष्ट राजतन्त्र पुनर्स्थापनाका लागि सारथी हुने अनुमान गरेका थिए। यी सबै अवस्थालाई बुझेर नै पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसर पारेर राष्ट्र निर्माणका लागि आफूलाई साथ दिन सार्वजनिक आह्वान गरे। फागुन 25 गते पोखराबाट काठमाडौँ फर्केका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्म ठूलो जमातले स्वागत गरेको थियो। तर चैत्र 4 गते पूर्व पञ्च नवराज सुवेदीको संयोजकत्वका राजतन्त्र पुनर्स्थापना संयुक्त जनआन्दोलन समिति गठन भएपछि राप्रपा घटक बिच्किए। यद्यपि ज्ञानेन्द्रकै निर्देशनमा सुवेदीलाई आन्दोलनको कमान्डर बनाइएको आशंकाबीच उनीहरूले सुवेदीको नेतृत्वलाई स्वीकारे। यता विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले एक कदम अगाडि बढेर चैत्र 15 गते गणतन्त्रवादीले राखेको सभालाई चुनौती दिँदै तीन कुनेमा विरोध सभा राखे। राप्रपाले आफ्नै नेतृत्वमा चैत्र 26 र वैशाख 7 गते विरोध सभा गर्यो। दुर्गा प्रसाईले आफूले बाहेक राप्रपा र सुवेदी नेतृत्वको समितिले राजतन्त्र फर्काउन अरू कसैले नसक्ने दावी गरे। विरोध सभा अगाडि निर्मल निवास पुगेका उनी संयुक्त आन्दोलनका जनकमान्डर तोकेर निस्किए। लामो समयदेखि राजतन्त्रको पक्षमा उभिएका उनी राजनीतिक हस्तीहरू राजेन्द्र प्रसाद लिग्देल, कमल थापा, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, केशरबहादुर विष्ट लगायतलाई पन्छाएर ज्ञानेन्द्रले पञ्चायत ढलेपछि निष्क्रिय रहेका सुवेदीलाई कमान्डर बनाएको आरोप लाग्यो। विरोध सभाको पूर्व सन्ध्यामा उनकै निर्देशनमा सुवेदीलाई हटाएर दुर्गा प्रसादलाई कमान्डर बनाएकोमा राप्रपा घटकहरू सन्तुष्ट देखिएनन्। तर भोलिपल्ट दुर्गा प्रसाईकै कमान्डमा भएको आन्दोलनलाई राप्रपा विभिन्न धार्मिक सङ्घ संस्थाले भने समर्थन गरेका थिए। दुर्गा प्रसाईको अराजक गतिविधि, भिड कमान्ड गर्ने अनुभवहीनताका कारण चैत्र 15 को विरोध सभा बिथोलिएर हिंसात्मक घटना हुन पुग्यो र जनधनको ठूलो क्षति पुग्यो। तीन कुने घटनाका कारण चौतर्फी आलोचनामा घेरिए पूर्व राजा शाह। राजवादी आन्दोलनलाई ठूलो धक्का लाग्यो। घटनास्थलबाट फरार भएका दुर्गा प्रसाई, राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा लगायत नेता तथा कार्यकर्ता विरुद्ध सरकारले राज्य विरुद्धको आरोपमा पक्राउ गरी मुद्दा चलाइरहेको छ। विश्लेषकहरूले तीन कुने राजवादीलाई व्यापक फायर भएको विश्लेषण गर्न थालेका छन्। आपराधिक घटनाका कारण चौतर्फी आलोचना खेपेका पूर्व राजा शाहलाई नै मुख्य दोषी मानेर कारवाही गर्नुपर्ने मत बढ्दै गएको छ। हिंसात्मक घटनाका कारण राजवादीको आन्दोलन कमजोर भएको विश्लेषण हुन थालेको छ। यद्यपि राजवादीको आन्दोलन कमजोर भयो भनेर सरकार ढुक्क हुने अवस्था भने नभएको बताइन्छ। राजवादीले जुन किसिमको हिंसात्मक आन्दोलन गरे त्यसले जनता भने पक्कै भड्किए। राप्रपाको पछिल्लो आन्दोलनमा समेत जनता आएनन्, तर सरकारले राजवादीको आन्दोलन निस्तेज भयो भनेर सन्तोषको सास फेर्ने भन्ने अवस्था छैन। जनताको विद्रोह भुइँमुनि दबिएर रहेको छ। सरकारले आफ्नो कार्यशैली परिवर्तन नगर्ने, जनताले डेलिभरी नगर्ने हो भने जुनसुकै बेला पनि विद्रोह हुन सक्ने आकलन गरिएको छ। राजवादीले जनताको असन्तुष्टिलाई भजाएर व्यवस्था ढाल्न खोजे पनि अहिले त्यो प्रयास भने कमजोर बन्दै गएको छ। यता राजतन्त्रको पक्षमा एकाएक माहौल बन्दै गएपछि गणतन्त्रवादी दलहरू मनोवैज्ञानिक दबावमा छन्। सडकमा राजवादीहरूको सक्रिय सहभागिता देखेर आत्तिएका पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पूर्व निर्धारित तराई मधेस अभियान नै स्थगित गरेर काठमाडौँ हानिएका थिए। समाजवादी मोर्चाको बैठकले चैत्र 15 गते राजधानीमा विशाल प्रदर्शन गर्यो र काङ्ग्रेस, एमाले लगायतका गणतन्त्र पक्षधरले समेत राजवादीको सक्रियताले सशङ्कित देखिन्थे, तर राजवादी आन्दोलनले धक्का खाएपछि गणतन्त्रवादी शक्तिलाई ठूलो राहत मिलेको छ। राजवादीहरूको आन्दोलन हिंसात्मक भएको बेला सोही दिन समाजवादी मोर्चाले भिरकोटी मण्डपमा राखेको विरोध सभा शान्तिपूर्ण र व्यवस्थित बनेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलन भव्य र व्यवस्थित गरेकोमा मोर्चाका नेताहरूलाई धन्यवाद समेत दिएका थिए। व्यवस्था विरुद्धको आन्दोलन कमजोर हुँदा सन्तुष्ट देखिएका विपक्षी दलका ओली सरकारलाई ढाल्ने अभियानमा असफल देखिएका छन्। ओली सरकार बनेदेखि सदन, सडक, सामाजिक सञ्जाल लगायतबाट विभिन्न असन्तुष्टिलाई सरकार विरोधी हतियारका रूपमा प्रयोग गर्ने विपक्षी दलको रणनीति पनि सफल भएको छैन। अघिल्लो सरकारसँग भएका सहमति कार्यान्वयनका लागि दबाब दिन देशभरबाट काठमाडौँ आएका शिक्षकहरू 29 दिनपछि विद्यालय फर्किएका छन्। चिकित्सक, लघुवित्त पीडित लगायतले सडकबाटै सरकारको विरोध गरिराखेका छन्। यी सबै खाले आन्दोलनमा विपक्षी दलहरूले एकताबद्ध जनाएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाबाब्रह्म भट्टराईले नेपालका राजनीतिक दलहरू राज्य दोहनका साधन बनेको आरोप लगाएका छन्। आज शनिबार काठमाडौँमा गैर आवासीय नेपाली संघ एनआरएनको एकता महाधिवेशनलाई सम्बोधन गर्दै उनले लोकतन्त्रमा दलहरू चाहिने तर राजनीतिक दलहरू स्वार्थ समूह बनिरहेको उनको भनाइ छ। उनले लोकतन्त्रमा राजनीतिक दलहरू नै विचारका वाहक हुने बताएका छन्। उनले राजनीतिक दलहरूको प्रतिस्पर्धाबाट नै लोकतान्त्रिक वातावरण बन्ने जिक्र गरेका छन्। उनले नेपालका राजनीतिक दलहरू नयाँ रहेको र दलहरू विचार, राजनीतिक सिद्धान्त, आदर्शमा भन्दा पनि एउटा स्वार्थ समूह जस्तो भएर जसरी पनि निर्वाचन जितेर सत्तामा पुग्ने खेलमा रहेको उनको भनाइ छ। उनले राजनीतिक दलहरूले सरकारलाई बिना लगानी सम्पत्ति आर्जन गर्ने माध्यम बनाएको बताए। राजनीतिक दलहरू विचार, सिद्धान्त, आदर्श, नैतिकताका वाहक हुन नसकेको उनको भनाइ छ। दलीय आबद्धता अब नेपालका निम्ति ठूलो बाधक बनिरहेको उनको जिक्र छ।